माकपाले आफ्नो मुद्दाहरू तृणमूल कंग्रेसले चोरेको आरोप लगाउँदै यसपालिको चुनावमा पहाडका सचेत जनताले तृणमूल कंग्रेसलाई उचित जवाब दिने दावी गर्यो।
यो अब राजनैतिक गरम गर्मी छ, तथापि यो उत्सवमा यो एउटा होलीको उत्सवमा भेटघाट गर्ने कार्यक्रम थियो आज। र बिहान पञ्चानदी, त्यो पछि अगमसिंह नगर, सुकुना, सालबाडी सुकुना, रोहिणी, खरसाङ, टुङ, सोनादा हुँदै अहिले दार्जिलिङ आइपुगेको छु। तर मैले अस्ति एक दुईवटा उयो हेर्दै थिएँ, टिएमसीको कतिवटा चुनावी कुराहरू हेर्दै थिएँ। एउटा कुरा उहाँहरूले यो जाति चिनारीको कुरा गर्नुभयो है। जुन कुरा हामीले जुन कुरा थालेका थियौँ कि यहाँको स्थायी समाधानको कुरा र हायेस्ट फर्मको कन्स्टिट्युसनल ग्यारेन्टी, अर्को मुद्दादेखि मिनिमम वेजेसको 2014देखि हामी वामपन्थीहरूले जोइन्ट फोरमले उठाएको मुद्दा हो, जहाँ जोइन्ट फोरममा टिएमसीको सरकारले त एकपल्ट पनि अब 2014देखि एकपल्ट पनि इनिसिएटिभ लिएको छैन, बरु मालिकसँग राखेर त्यसको विरोध गर्यो। र उहाँहरूको मुद्दा मिनिमम वेजेस, उहाँहरूको मुद्दा ल्याङ्ग्वेस्टिक माइनोरिटी, अब यो सबै मुद्दा हामीले दार्जिलिङको संवैधानिक ग्यारेन्टीको कुरा हामी गर्दैछौँ। हाम्रो मुद्दा अब उहाँहरूले भन्दैछ मिनिमम वेजेसको मुद्दा है, ल्याङ्ग्वेस्टिक माइनोरिटीको मैले 2007 सालमा पार्लियामेन्टमा सबभन्दा पहिला उठाएको। यसमा सिके श्रेष्ठज्यू, सुकमान मोक्तानज्यूले उहाँहरूसँग पनि मैले परामर्श गरेको थिएँ। साथसाथै देहरादुन गोर्खा सुधार समितिकोहरूसँग, आसामको यो आसाम साहित्य सम्मेलनसँग सहमति बनेर यो मुद्दा मैले पार्लियामेन्टमा उठाएको थिएँ। त्यसो भने टिएमसीको चाहिँ खै आफ्नो मुद्दा चाहिँ के भन्छौ दार्जिलिङलाई होइन? यत्रो प्रशासन लगाएर दबायो, मान्छेलाई टुक्रा टुक्रा गर्यो, अहिले पनि पुरा एडमिनिस्ट्रेसन पावर लाएर जोड जबरजस्ती राजनीति गर्ने चेष्टा गर्छ। यो बाहिर जनताको आफ्नो कुरा चाहिँ के छ तिम्रो होइन? हामीले त हाम्रो कुरा भन्यौँ, आफ्नो कुरा भन। यही प्रश्न म उहाँहरूलाई गर्नु चाहन्छु। अरूको मुद्दा चोरेर त्यहाँनिर राजनीति गर्ने र इलेक्सनमा यो छक्काउने कामहरू यो नगरेकै राम्रो।